8 बजेर 10 मिनट गएछ। म चाहिँ चरिकोट बजार आइपुगेँ। यताबाट चाहिँ अब म देउराली जान्छु, टेम्पो स्याम्पू केही पायो भने। म चाहिँ हिँड्दै हिँड्दै होइन, यहाँ तल गुम्बा छ, गुम्बाभन्दा माथि आइपुगेँ है। यहाँनिर चाहिँ ओदारे 4 किलोमिटर लेखेको रहेछ। मामा हुनुहुन्छ अरे ओदारेमा। म चाहिँ ओदारे हिँड्दै हिँड्दै जान लाग्यो। यस्तो लिफ्ट माग्न खोजेको केही पनि भएको छैन क्या अहिलेसम्म। अनि देउरालीसम्म चाहिँ आधा बाटो सिम्पानीभन्दा माथिबाट मैले एउटा बाइकलाई लिफ्ट मागेको थिएँ, देउरालीसम्म ल्याइदिनु भयो। त्यो दाइलाई धेरै धेरै धन्यवाद, भिडियो हेर्नुभयो भने। हजुरहरूलाई कालिन्चोक चाहिँ हिँडेर जानु मन छ भने होइन, यो तार पोलको तार छ है, देउरालीबाट चाहिँ यहाँसम्म हिँड्दै हिँड्दै आउनु। अनि यो बाटो छ, मामाले मलाई तार फलो गरेर आउनु भन्नुभएको छ। म चाहिँ अब यो सर्टकट लिन लागेको, रोडै रोड चाहिँ नजाने, किनभने टन्नै हिँडिसकेँ है। अनि यो सर्टकट फलो गर्नु होला, मैले पक्कै नै भेट्छु होला मामालाई। अब बाटो चाहिँ यस्तो छ, म चाहिँ यो पोल र तारलाई फलो गर्दै गइरहेको छु। रोड पनि तल रहेछ, हिँड्ने बाटो चाहिँ यस्तो रहेछ है। म चाहिँ ठ्याक्कै ठ्याक्कै 8 बजेर 10 मिनटमा चरिकोटबाट हिँडेको थिएँ, केही चरो मुसो पाएन। टेम्पू स्याम्पू पनि एउटा बोलेरो पाएको थिएँ, बोलेरोलाई लाइक देउरालीसम्म लगिदिनु भनेको है, मलाई त नपत्ताएर देउरालीसम्म मात्र जाने भनेर एटिट्युड देखाएर त्यो दाइ त गयो। म चाहिँ ठ्याक्कै देउरालीबाट 2 किलोमिटर हिँडेछु। यहाँ ओदारे चाहिँ यहाँबाट 2 किलोमिटर रहेछ। यहाँको उचाइ चाहिँ 2475 मिटर छ। टेम्परेचर चाहिँ 26 डिग्री सेल्सियस रहेछ। माथि कालिन्चोकमा चाहिँ हिउँ परेको छ अरे होइन, हामी चाहिँ कालिन्चोक जान लागेको। अब यहाँ मासतिर मासतिर चाहिँ यस्तो रुखहरू देख्छ क्या, यस्तो रुख चाहिँ तलतिर देख्दैन नि त, यता चाहिँ उचाइ बढी भएर होला। हामी चाहिँ यहाँबाट लखर लखर होइन रोडै रोड हिँडिरहेछ। वेदर पनि मिठो छ। अब हिँड्दै हिँड्दै जहाँसम्म पुगिन्छ, जहाँ बोलेरो पाउँछ त्यहीँ रोक्ने हो। यहाँ चाहिँ यस्तो रुख ढलाएर छ नि त, ढलेर यो चाहिँ रोडै छेकाएको थियो अरे। यसको हेर्नु न दामी काठ बन्दैन त, यत्रो गोलाइको त्यो डायमिटरै यत्रो ठुलो छ कि। यो रुखको नाम के हो अरे? खस्रु। यो खस्रुको घाँस चाहिँ बाख्राले मजाले खान्छ अरे है, खसीहरूले। अघि त मैले टाढाबाट देखाएको थिएँ है, नजिकबाट चाहिँ सुकेको यस्तो हुँदो रहेछ खस्रु। अनि यहाँनिर रुखै छ ल है, बाख्राले मजाले खान्छ अरे यो चाहिँ। चिन्नु है, कसकसलाई थाहा छैन यो घाँस। बोट चाहिँ यस्तो छ है, मैले टाढाबाट देखाएको थिएँ, अब चाहिँ मजाले नजिकबाट। यहाँनिर चाहिँ यो खस्रुको घाँस यसरी झारेको रहेछ क्या। यहाँ अर्को रुख ढल्काएर यहाँ माथिसम्म राखेर आइडिया त खत्रै लगाएर छ नि त। यो चाहिँ काटिसकेको अरे, अब अर्को वर्षलाई यो मुना लाग्दैछ, यो रेडी हुन्छ अर्को वर्षलाई। यो सर्टकट चाहिँ रोडको घुम्ती घुम्तीमा बिचबिचमा बाटो हेऱ्यो भने मजाले देखिने रहेछ। हामी चाहिँ अनि ओदारे आइपुग्यो। माथि चाहिँ बादल लगाएर एकदम धुम्म भइसक्यो। यहाँ चाहिँ पाठाहरू चरिरहेछन् मजाले। यस्तो ठाउँमा चरेको खसीको मासु चाहिँ खत्रै मिठो हुन्छ होला है, मैले त खाएको छैन है। हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ यो ठाउँमा आइपुग्यौँ है। यो चाहिँ ओदारे आइपुग्यौँ है। यहाँ चाहिँ गैरी 3 किलोमिटर रहेछ यहाँबाट। भनेपछि त हामी त गैरी त पुग्न थाल्छ है लगभग।
माथिबाट गयो भए त अघि नै पुगिन्थ्यो।
अर्को बाटो पनि छ अरे यहाँ माथिबाट है। अर्को बाटो चाहिँ म पक्कै नै अर्को भिडियोमा बनाउँछु। यो डाँडाबाट उता, त्यहाँबाट चाहिँ सिधै उहाँ माथि पुग्छ अरे। यहाँनिर चाहिँ यस्तो पानी थाप्ने ठाउँ नै छ है, त्यही भएर पानी सानी आफ्नै बोतल ल्याए हुन्छ। यहाँको पानी एकदम मिठो छ, भर्खरै खाएको हो मैले है, लास्टै मिठो पानी छ। यस्तो बोतल ल्याएर थापेर हिँड्दै हिँड्दै आयो भने मजाको ठाउँ छ ल।
तपाईँहरूले त भिडियो त बाइकबाट हिँडेको त कति भिडियो हेर्नुभयो होला कति के, तर हिँडेर आएको भिडियो त अब यो तपाईँहरूले देख्नु भएको छैन, त्यही भएर हेर्नुहोस् मजाले। हामी चाहिँ जति माथि आयो है त्यति टेम्परेचर घट्दैछ। हामी चाहिँ यहाँ आइपुग्यो, चिसो चिसो हुँदै आउँदैछ क्या। मसँग यो थर्मोस्ट्याट पनि छ। अहिले चाहिँ 16 डिग्री सेल्सियस भएको छ। बोलेर आएँ गाइस, बोलेर गाना बजाउँदै रोक्यो रोक्यो। ल चुनावको फाइदा उठाउनु पऱ्यो नि त।
भोट हाम्रो, शक्ति हाम्रो, माटोमा हालौँ मत हाम्रो, श्रमिकको शासन हुन्छ राम्रो, शासन हुन्छ राम्रो, देश नयाँ बनाउँछ हाम्रो।
हामी चाहिँ हिउँ परेको ठाउँमा आइपुग्यो है। ल बोलेरोको पछाडि बसेर ए गैरी आइपुगेछ नि त हामी।
भोट हाम्रो, शक्ति हाम्रो, माटोमा हालौँ मत हाम्रो,
गैरीबाट चाहिँ यहाँ हिउँ परेको देखिरहेको छ क्या माथि।
श्रमिकको शासन हुन्छ
बिस्तारै
श्रम संस्कृति जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद, शक्ति हाम्रो, माटोमा हालौँ मत
कुन चाहिँले अब यहाँ त बिजोको यो काठमाडौँबाट आएको
यहाँ चाहिँ हुस्सी
हाम्रो,
गाडी
लगाइरहेको छ है मजाले,
श्रमिकको शासन हुन्छ राम्रो, देश
मेलेको डाँडा।
आइको चार भान्सा यात्रा
अहिलेको तार आयो गाइस। ल
शक्ति हाम्रो,
यो तार नछुटाइ गयो भने ठ्याक्कै कालिन्चोक पुगिने रहेछ।
हाम्रो संस्कृति।
यसको साइड साइडमा टन्नै बाइकहरू रोकेको छ, चिप्लेर अब माथिसम्म नलगेको होला। ल गाडी चाहिँ यहीँ रोक्यो है। हामी चाहिँ अब यहाँकीबाट के गर्ने त प्लान चाहिँ छैन अहिलेसम्म। कालिन्चोक लगभग
कहाँ
चेन भएको गाडी छ अरे है यहाँ। ल
खोइ त अब
गाडी पल्टेर अरे नि त मासतिर कता यार।
के बोलेरै पल्ट्यो, बोलेर त आयो।
खै
टावरको माथि
ल अब यहाँबाट जाने सकिने स्थिति रहन्छ।
हजुर,
हामी चाहिँ अब यहाँबाट सट्ट क्रस गरेर लापिलाङ निस्किनु खोजेको थियो। अब करिब अब हिउँको कारणले जान सकिएन। हामी चाहिँ यतैबाट फर्किन्छौँ होला।
ए हस् ल धन्यवाद हामीलाई ल्याइदिएकोमा यहाँसम्म।
हस् हस् हस्, ल welcome छ। ल हजुरहरू सम्भावना भएसम्म जानु होला।
हस् हस्।
हस् धन्यवाद।
गाडी पल्टेछ, पुलिसहरू नै आएको रहेछ। चेन हालेको गाडी चाहिँ यस्तो हुँदो रहेछ। ल मैले देखाएको थिएन है, फर्स्ट टाइम हो। ल
हामीले पहिले चाहिँ निकाल्यो अब पहिला पर्दा पर्दाखेरि चिप्लिँदैन होइन, अब हो यहाँ चिप्लिन्छ क्या, यो गाडी हिँडिसकेपछि चिप्लिने हो क्या।
दाइ मासतिर गाडी पल्ट्या हो? कुन चाहिँ गाडी? कार? ए कति बजे? 9:30 बजीतिर। गैरीभन्दा माथिसम्म चाहिँ हामी बोलेरोसम्म आयो। त्यसपछि चाहिँ त्यहाँबाट चेन लगाउनु पर्ने रहेछ। अनि चिसो वेदर भएर चाहिँ मलाई टोपी लाउने पनि बनायो है। हामी चाहिँ हिउँ भएको ठाउँमा आएको छ यहाँ मजाले। अब यहाँबाट प्लान चाहिँ केही छैन है, कहाँसम्म पुगिन्छ थाहा छैन, म कहाँसम्म हिँड्न सक्छु थाहा छैन, तर अब हिँड्दै हिँड्दै जाने हो, हेरौँ के हुन्छ। No plan, this is call a unplanned trip guys. मामा भान्जाको ट्रिप भएको छ नि त यहाँ त, पुरै मजा भइरहेछ। तिमीहरूले छुट्याइहाल्यो, को को आएको थिएन, आउनुभएकोले त मोज गरिहाल्नु भयो है। चेनवाला बोलेरो गयो है। ल ए यत्तिको चाहिँ हुनु पऱ्यो, ल यत्तिको डुल्न आएर यत्तिको फोटो खिच्ने चाहिँ हुनु पऱ्यो है। ल गाडी चाहिँ यहाँ पल्टेछ है। ल साथीहरू,
यो ऊ त्यो दाईहरू भएको ठाउँबाट पछाडि ब्याग भएर आएको गाडी हो क्या यो।
ए चिप्लेर यहाँ खस्यो होला है।
त्यहाँसम्म पुग्यो होइन, त्यहाँबाट अनि ब्याग भएर आएर झऱ्यो क्या माथिबाटै।
हो र यहाँबाट झरेको?
ए यहाँबाट झरेको भने त पल्ट्यो त, पाक्लाक पुग्लुक पल्ट्यो नि त।
ड्राइभर चाहिँ त्यहाँ हाम फालेको छ कि मान्छे त उनीहरू जारिसकेको छ, राम्रो भएछ।
म त हेर्दै नहेरी हालिदिएँ यार।
ड्राइभर चाहिँ हाम फालेको, अनि अरू मान्छे थिएनन्?
उनीहरू फ्यामिली रहेछ नि, चौध उहाँ रहेछ नि।
अनि के हस्पिटल लगेको अहिले मान्छेलाई?
मान्छे केही छैन, केही भएको छैन, मान्छे पहिल्यै झरेछ कि माथि नै।
पहिल्यै झरेछ कि मान्छे,
ए सो मान्छेलाई केही भएन? केही भएन। ए मान्छे चाहिँ ढोका खोलेर झऱ्यो अनि यता पल्ट्यो।
पहिल्यै मान्छे माथि झरेको चिप्लेपछि अनि ड्राइभर चाहिँ चलाउँदै गर्दा निस्किएछ कि।
अँ ए हस् दाइ धन्यवाद।
ओहो यस्तै छेउछेउमा हिँड्नु नि त यार। होइन त्यस्तोमा त्यो गाडीले हिँडेर थिच्या हुन्छ क्या, नमिठो गाडी हिँड्छ त यार अहिले।
यस्तो यहाँ पूजा गर्न आएको रहेछ यस्तो है, सब झरेर रहेछ। आयो मामा। ओइ ल पानी हालिदियो नि त मलाई त यार डोजरको यत्रो टायरले, धेरै त परेन त।
गर्नु न, इन्जोय गर्नु क्या।
इन्जोय गरिरहेको छु मामा, एकदम दामी इन्जोय भइरहेछ। यहाँनिर चाहिँ बाइक चाहिँ तलै राख्नु भयो जस्तो छ दाइले, कहाँनिर राखेको होला?
तल घुम्तीमा।
ए घुम्तीमा राखेर हिँड्दै गएको बिहानै हिजो? ए ल सही हो सही। हिउँ चिसो जुत्तामा छिराएको छैन नि, छिर्यो भने त तनाव टेन्सन हुन्छ नि त। यस्तोमा हिँड्न चाहिँ ल्याङ हुन्छ है, तर दुःख सुख बिस्तारै हिँडिरहेको छु, मजा आइरहेछ। अहिले चाहिँ ठ्याक्कै 11:30 भयो है। म कति बजे हिँडेको थाहा छ घरबाट? म 7:30 बजे हिँडेको घरबाट, 11:30 भइसक्यो है। ताल तालमै म त कालिन्चोक पुग्न लाग्यो यार, कुरी त पुग्छु होला हो हजुर। यस्तो हुस्सी लागिरहेको छ है आजको दिन पनि, मस्त हाइकिङ भयो नि त। बाइक आउँदैछ है यो चाहिँ माथिबाट। कहाँबाट आएको ब्रदर? माथि कालिन्चोकबाट?
लाइटर छ ब्रदर।
चुरोट पनि नपाएर पाइलट चुरोट एउटा चालेर
हो र, मसँग छैन ब्रदर।
सिगरेट छ।
होइन पाइलट
सब्सक्राइब भनिदिनु न त मेरो च्यानललाई,
सब्सक्राइब गरिदिनु होला प्लिज।
नेपाल अनकभर डेलीलाई। अस्ति नै म बाइक ल्याउँदा चाहिँ मैले ठ्याक्कै यहाँ रोकेको थिएँ क्या, ल मलाई याद छ। स्याड भएछ नि त। अघि त्यहाँ पानी खान एकछिन थकाइ मारेको थियो, त्यहाँ त बोतलै छुटेछ दुइटै, पानीको बोतल छुटेछ। मामा लिन जाँदै हुनुहुन्छ। यो गाडीलाई चाहिँ चेनै चाहिँदैन जस्तो छ यार, चेनै छैन यसमा त, सजिलैसँग गइरहेछ। मामाले तल्ल गरेर ल्याउनु भयो यार बोतल, यस्तो बिर्सेछ यार, रमाइलो गर्दा गर्दै बिर्स्यो नि त बोतल ल्याउने। यहाँको तापक्रम चाहिँ कति भएछ त हेरिदिउँ न त, घट्दैछ 10 डिग्री सेल्सियस भएछ है। म चाहिँ लखर लखर होइन मामासँग हिँड्दै आइरहेको छु। खुट्टा पनि लाइक चलाउँ कि नचलाउँ भइरहेको छ, तर बिस्तारै बिस्तारै सरिरहेछ है। हामी चाहिँ अहिले 3275 मिटरको एल्टिट्युड उचाइमा रहेछौँ। अब यहाँबाट पुग्न लाग्यौँ हामी, भनेपछि 3275 भनेपछि त्यहाँ पुग्ने जेलसम्म 3500 हुन्छ कि, तर नहुन पनि सक्छ, हेरौँ के हुन्छ।
त्यहाँबाट नेक्स्ट बस केही हुन पनि सक्छ होइन, नहुन पनि सक्छ।
हामी चाहिँ यहाँ आइपुग्यो ल, गैरीको गेट छ यहाँ चाहिँ, कालिन्चोकै गेट हो यो। ए कालिन्चोकको गेट छ अरे। आया जसो तसो हिँड्दै हिँड्दै आइसक्यो नि त।
यो बोलेरोमा त टन्नै मान्छे हुनुहुन्छ। यहाँ आइपुग्यो है। आकाश चाहिँ निले भए पनि सानसानो हिउँ परिरहेको छ क्या, फुर्र फुर्र। क्यामेरामा त देख्दैन पक्कै नै। यस्तो बोलेरो चढेर नि को आउँछ क्या, हिँडेर आउनु पऱ्यो नि होइन मामा? हेर्दा चाहिँ आए आए जस्तो लाग्छ है, पुरा हिँड्दा हिँड्दै थकाइ लागिरहेछ पुरै मलाई त।
कस्तो आउँछ भन्छ यहाँ?
हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ आइपुग्यो है। यस्तो छ ठाउँ चाहिँ, यस्तो थकाइ लाग्यो है, बल्ल आनन्द फिल भयो क्या यहाँ आएपछि। टन्नै हिँडिसक्यो नि त। खुब केटाहरू छ त्यहाँ।
ल म पर पुगेँ, हामी आउनु त।
हुन्छ पख्ने।
अनि यतै यतै विचार गरौँ, अनि यतै यतै गरेर अनि
के हुँदैछ त यहाँ? स्की र स्नोबोर्डिङ हुँदो रहेछ नि। बिस्तारै बिस्तारै तल झर्दैछन्। घोडा चढ्ने कति हुनुहुन्छ कहिले। लगातार 3 दिन हिँडेर होला यस्तो जिउ दुखाएको छ है, पुरै ढाड ढाड। यहाँसम्म आउन त तर जसो तसो आइयो। अब तल कुरीमा गएको बजारमा गएर खाजासाजा खाइन्छ, अनि त्यसपछि गाडी चढेर हामी चरिकोटतिर लाग्छौँ घरतिर। यस्तो मजाको सिन भएको छ नि।
यो हाम्रो
ओए
अब झर्छ एकछिन पल्लो।
यो झर्छ।
हजुरहरू आज कालिन्चोक कहिले आएको?
हामी कालिन्चोक अहिले भर्खर भर्खर आयो हो।
बिहान आएको?
बिहानै चाहिँ साथीहरू आउनु भएको थियो, तलबाट गाडी गएन भन्दै हुनुहुन्थ्यो।
ए
हामी चाहिँ बाइकमा तलतिरसम्म आएर त्यहाँबाट अनि हामी यहाँ बोलेरोमा आयौँ क्या, भाडा तिरेर आएको 400-400 रुपियाँ पर पर्सन, 400 पर पर्सन हो।
400। ए अब फर्किन लाग्यो?
अब फर्किनु लागि त घुम्दै घुम्दै जान्छौँ है हामी।
ए ल हस् दाइ, धन्यवाद, इन्जोय गर्नु। अहिले चाहिँ ठ्याक्क 1:30 भएछ। हामी चाहिँ यो रोयल बुकिङ डाँडा भोजनालयमा होइन खाजासाजा खायौँ, थुक्पा। अनि अब हामी यहाँ कुरी बजार छ, यहीँसम्म गएर अनि फर्किन्छौँ। बोलेरोहरू के पाउँछ त्यसमै फर्किन्छौँ। गैरी बजार आइपुग्यो है। यहाँ तल चिसो हुँदैछ। यो चाहिँ रिसोर्ट हो मामा, ठुलो रिसोर्ट रहेछ। बन्दै छ कि क्या हो कि?
हो बनिसक्यो।
ए मान्छेहरू। हाम्रो यात्रा चाहिँ आज यहीँसम्म हुन्छ होइन। ठ्याक्क हामी चाहिँ तलतिर झर्दैनौँ है।
मामा भान्जा।
यता आउनु ल होइन। यहाँबाट ऊ त्यहाँ चेयर छ, चेयर चाहिँ देख्छ कि देख्दैन है। त्यहाँ चेयरमा बसेर ड्रोन उडाइन्छ अनि फेरि यतै फर्किन्छ। त्यता कुरी बजार चाहिँ नजाने, त्यहाँ छ कुरी बजार। यहाँ चाहिँ बस्ने ठाउँ छ ल। अघि भिडियोमा औँलाले देखाउँदा कता कता देखाएछ है, देखाएछु मैले। यहाँ बसेर एक सरको युवाको ड्रोन उडाएपछि चाहिँ अनि बल्ल तृप्त हुन्छ मन।
हेलो हेलो, स्टप हानु, स्टप।
ए
के छ? ठिक छ यार।
यहाँबाट बुलेट नै आउँदैछ है।
भाइ यो आउनु भाइ, ल माथि भेट्नु।
अहिले चाहिँ ठ्याक्कै 2 बजेर 10 मिनट गयो। यहाँको उचाइ चाहिँ 3375 रहेछ। अब यहाँ चाहिँ एकछिन डुलेर यो डाँडातिर आइयो। अनि 2:20 जति भयो, 3 बजेतिर तलतिर झर्ने सुरसार गर्नुपर्छ। यस्तो फोटो खिच्ने कार्यक्रम भइरहेको रहेछ नि त यहाँ त।
ए अघि ड्रोन उडाउनु तपाईँहरू
ब्रदरहरू थकाइ मारिरहेको जस्तो छ है यहाँ
माथि तल गर्दा गर्दा
है।
कुन चाहिँ हो?
अब ठिक हो ब्रदर।
लानु छ यार मैले
कस्तो लाग्यो ड्रोन ल
पहिला मिनी टू त थियो क्या, एफपिभी हो, एफपिभी
है? यो एफपिभी हो।
महँगो माल पो आइपुगेको छ नि।
यो चाहिँ बाहिरबाट आएको।
त्यहाँ खाजा खाने ठाउँबाट यस्तो छिरेको है। मामासँग यहाँ कता कता हिँडिरहेको छ। अयो बिस्तारै बिस्तारै टेक्दै टेक्दै औ ए चिप्लिरहेछ खुट्टा पनि। यो त कस्तो ठाउँमा है, सानसानो रुख रहेछ। सिम्बल भनेको यही हो, सेतो गुराँस। ए यसमै फल्छ। यो नि गुराँस हो मामा, यो सेतो गुराँस हो यो। यहाँ फुल फुलिरहेछ नि होइन, अब यसबाट फुल्छ होला। ए हामी चाहिँ यो गुराँसबाट छिर्दै छिर्दै आएको है। अलिअलि गाह्रो भयो हिँड्न, तर बिस्तारै बिस्तारै आयो। यहाँ आएपछि केही पनि छैन हेर्नु, पुरै ठ्याक्कै डाँडामा आइपुगेछ है, सेतो न सेतो। रमाइलो भयो चाहिँ होइन आज कालिन्चोक आएर। यहाँ डाँडामा चाहिँ यस्तो रहेछ है। मामा यहाँ चिलमा आउँदै हुनुहुन्छ। मजाको हिउँ पऱ्यो नि त, दामी देखिया छ। अझै खुलेको भए कति रमाइलो देख्थ्यो होला है। है बिस्तारै अलिअलि त खुलिरहेछ, ठिकै छ। डाँडामा चाहिँ यस्तो रहेछ ढुङ्गाहरूको है। अब यो खुलेको चाहिँ म नेक्स्ट टाइम आउँदाखेरि मजाले खिच्छु यहाँबाट कस्तो रहेछ है। यहाँ आउन धेरै टाइम पनि लागेन, म तलसम्म आयो भने त यहाँ त आइहाल्छु एकैछिनमा। अनि यो सबै यो कुहिरो लागेको होइन, यताबाट कस्तो भ्यू देख्दो रहेछ सब क्याप्चर गर्छु म। हामी चाहिँ त्यहाँ माथि डाँडामा गएर आयो। अब चाहिँ यहाँनिर अघि खाजा खाएको थियौँ हामी, थोप्पा खाएको, ड्रोन पनि उडाएको ठाउँमा आइपुग्यो। अब यहाँबाट बोलेरो चढेर जाने हो। खुल्न खुल्न खोजेको थिएँ तर खुलेन, ठिकै छ। अब यहाँबाट बोलेरो चढेर घर गइन्छ अनि यहीँ सकिन्छ हाम्रो कालिन्चोकको यात्रा।